को कुराहरू र त्यसमा संलग्न आगजनी, तोडफोड, लुटपाटमा संलग्न व्यक्तिहरूको विषयमा विशेष गरेर 24 र 25 भन्छु मैले यहाँहरूलाई। 23 गते केही पनि छैन, 24 गते पनि लेटली आफ्टरनुनमा 12 बजे पछाडि जुन भएको छ त्यसमा हामीले फरक फरक घटनाका फरक फरक घटना घटाउन संलग्न व्यक्तिहरू चाहिँ नियन्त्रणमा लिएका छौँ। पहिलो एउटा लोकसेवा आयोग जहाँ चाहिँ दुईजना नियन्त्रणमा छन्, एउटा शिवम शाह र अर्को काले पटेल भन्ने। शिवम शाह शहीद नगरपालिका वडा नम्बर 3 को हुनुहुन्छ, उहाँ चाहिँ भारतमा रोजगारी गर्ने, यहाँ बिदाको बेला आउनु भएको भने अर्को काले पटेल भन्ने हुनुहुन्छ जनकपुर 13 को। उहाँहरूले लोकसेवा आयोगको गेट तोडफोड गर्ने, सीसीटीभी तोडफोड गर्ने, गाडीमा आगजनी गर्ने, प्रहरीको हतियार समेत लुटेर लैजाने। त्यो मध्ये एउटा हतियार चाहिँ हामीले नियन्त्रण लिन सफल भएका छौँ र उहाँहरूलाई चाहिँ हामी कानुन बमोजिमको कारवाहीलाई प्रोसेस गर्छौँ। त्यस्तै दोस्रो नम्बरमा बलुवा चौकीलाई आगजनी गर्ने, जुन बलुवा चौकी त्यसमा चाहिँ निरोज मिश्र र अर्को कृष्ण यादव भन्ने दुईजना हुनुहुन्छ। उहाँहरूले चाहिँ तोडफोड आगजनी गर्ने, उहाँहरूलाई पनि नियन्त्रण लिएर कानुनी कारवाहीमा हामी लैजान्छौँ भने तेस्रो म्याटर, तेस्रो के छ भन्दा मधेस प्रदेश मन्त्रालयभित्र तोडफोड गर्ने, आगजनी गर्ने, त्यहाँभित्र रहेको अफिसियल अटोमेसन जस्तो कम्प्युटर, प्रिन्टर लगायतका सामानहरू चोरी गर्ने, उनीहरूलाई चाहिँ जस्तो चन्दन कुमार शाह र गौतम भगत, यो दुईजना चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ। उनीहरूको साथबाट दुईवटा पिसी, कम्प्युटर, प्रिन्टर लगायतका मन्त्रालयका सामानहरू समेत बरामद गरिएको छ र निजहरूलाई पनि कानुन बमोजिमको कारवाही गर्छ।